दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रसङ्ग नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दैनिक सत्य अनि तथ्य खबरको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया गर्न नबिर्सिनुहोला। दर्शकबिन आउनु समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालको जनसङ्ख्या 2,91,64,578। नेपालको जनसङ्ख्या वृद्धि दरमा असन्तुलन देखिएको प्रधानमन्त्री प्रचण्डको भनाई। बागमती सरकारबाट बाहिरियो एमाले, सदनमै बुझायो मुख्यमन्त्रीलाई राजीनामा। लुम्बिनी मुख्यमन्त्रीमा काङ्ग्रेसको दाबी, आफ्नै नेतृत्वमा सरकार बनाउने निर्णय। पारस शाहलाई माधव नेपालको कटाक्ष, दारी पाल्दैमा जोगी हुँदैन ऊ भोगी हो। मिटर ब्याजी पीडितलाई घर फर्किन सरकारको आग्रह, कानुन नबन्दासम्म नफर्किने पीडितको अडान। गण्डकी सरकारबाट बाहिरिने माओवादीको निर्णय। अमृत साइन्स क्याम्पसमा सुब्यु निर्वाचनको माग गर्दै अनेरा सुब्यु आन्दोलित। मागे जति मन्त्रालय नपाए सरकारमा नजाने झलनाथ खनालको चेतावनी। एमाले अध्यक्ष ओलीले गरे दमकमा सहकारी आवास परियोजना हस्तान्तरण कार्यक्रमको उद्घाटन। उपचारका क्रममा बालिकाको मृत्यु प्रकरण, 31 दिनदेखि धरनामा आफन्त। बाघको आक्रमणबाट कञ्चनपुरकी एक महिलाको मृत्यु। कुञ्जना घिमिरे सुन्तली भन्छिन्, मेरोमा नग्न तस्बिर आउन थाल्यो कि मलाई सफाई देऊ कि सजाए। अमेरिकी तारो बनिरहेको टिकटक प्रतिबन्ध अघि लियो सीईओको बयान। र द हन्ड्रेडमा सन्दीप र अर्जुन बिकेनन्। अब समाचार विस्तारमा। नेपालको जनसङ्ख्या कुल 2,91,64,578 रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आज सार्वजनिक गरेको 12औं जनगणना 2078 को अन्तिम र विस्तृत प्रतिवेदनमा नेपालमा 1,42,53,551 अर्थात् 48.98% पुरुष र 1,49,11,027 अर्थात् 91.02% महिला रहेका छन्। कुल जनसङ्ख्यामा अन्य लिङ्ग 2,928 जना रहेका छन्। यसअघि 2078 माघ 12मा तत्कालीन केन्द्रीय तथ्याङ्क विभागले अहिलेको राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको प्रारम्भिक नतिजामा नेपालको जनसङ्ख्या 2,91,92,480 रहेको थियो। विस्तृत र अन्तिम प्रतिवेदनमा 27,902 कम जनसङ्ख्या देखिएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार सन्दर्भ दिन 2078 साल मङ्सिर 9 गतेलाई मानिएको छ। प्रतिवेदन अनुसार सबैभन्दा धेरै जनसङ्ख्या भएको जिल्ला काठमाडौँ रहेको छ। काठमाडौँमा 20,41,587 जनसङ्ख्या छ भने सबैभन्दा कम मनाङमा 5,685 जना रहेका छन्। भौगोलिक क्षेत्र अनुसार तराईमा कुल जनसङ्ख्या 53.61% अर्थात् 1,56,34,600 जना, पहाडमा 40.1% अर्थात् 1,17,57,624 जना र हिमाली क्षेत्रमा 6.08% अर्थात् 17,72,948 जनसङ्ख्या रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले 2078 साल कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म 15 दिन लगाएर 12औं राष्ट्रिय जनगणना गरेको थियो। कार्यालयले 80 भन्दा धेरै प्रश्नका जवाफ दिएर जनगणना सङ्कलन गरेको थियो। त्यसको प्रारम्भिक नतिजा गएको वर्ष माघमै सार्वजनिक गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 12औं राष्ट्रिय जनगणनाको तथ्याङ्क सार्वजनिक गर्दै नेपालको जनसङ्ख्या असन्तुलित देखिएको बताएका छन्। आज नेपालको जनगणनाको तथ्याङ्क सार्वजनिक गर्दै हिमाल र पहाडमा जनसङ्ख्या घटेको र तराईमा जनसङ्ख्या बढेको पाइएको बताएका हुन्। उनले अब देशको जनसङ्ख्याका आधारमा विकासको नयाँ योजना बनाउन आवश्यक रहेको बताए। नयाँ तथ्याङ्क अनुसार नेपालको विकासको नयाँ योजना बनाउन सहज हुने प्रधानमन्त्री दाहालको भनाइ छ। उनले कोरोना महामारीका कारण समयभन्दा 5 महिना ढिलो गरी जनगणना सम्पन्न भएको बताए। बागमती प्रदेश सरकारबाट नेकपा एमाले बाहिरिएको छ। प्रदेश सभालाई सम्बोधन गर्दै नेकपा एमाले संसदीय दलका नेता एवं आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाले मुख्यमन्त्री शालिग्राम जमकटेलाई सदनमै राजीनामा बुझाएका छन्। प्रदेश सभामा बोल्दै नेता थपलियाले अब नेकपा एमाले प्रदेश सरकारको सशक्त प्रतिपक्षको भूमिकामा रहने बताए। उनले मुख्यमन्त्रीलाई विश्वासको मत नदिने समेत बताएका छन्। प्रदेश सरकारमा एमालेबाट जगन्नाथ थपलिया आर्थिक मामिला तथा योजना मन्त्री, एकालाल श्रेष्ठ श्रम रोजगार तथा यातायात, रामेश्वर श्रेष्ठ स्वास्थ्य र केशव प्रसाद पोखरेल कृषि तथा पशुपन्छी विकास मन्त्री थिए। नेकपा माओवादी केन्द्र, नेकपा एमाले र राप्रपा मिलेर पुस 26 गते प्रदेश सरकार बनेको थियो। माघ 11 गते सरकारले पूर्णता पाएको थियो। यसअघि राप्रपाका 3 जना मन्त्रीले फागुन 13 गते प्रदेश सरकारबाट बाहिरिँदै सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएका थिए। राप्रपा सरकारबाट बाहिरिएका कारण मुख्यमन्त्री जमकटेलले शुक्रबार सदनबाट दोस्रो पटक विश्वासको मत लिँदैछन्।
लुम्बिनी प्रदेशमा नयाँ गठबन्धनमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले मुख्यमन्त्रीको दावी गरिरहेका बेला नेपाली काङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार बनाउने निर्णय गरेर माओवादीलाई थप दबाब दिएको छ। संसदीय दलको शुक्रबार बिहान लुम्बिनीमा बसेको बैठकले काङ्ग्रेसको नेतृत्वमा प्रदेश सरकार निर्माणको प्रक्रियालाई अगाडि बढाउने निर्णय गरेको सांसद तथा पूर्व मन्त्री दलबहादुर राणाले बताएका छन्। एमाले नेतृत्वको सरकारमा बसेको माओवादीलाई सरकारबाट बाहिर ल्याउन दबाब दिने उद्देश्यले काङ्ग्रेसले यसरी निर्णय गरेको बताइएको छ। प्रदेशसभामा 27 सांसदका साथ दोस्रो स्थानमा रहेको छ। शुक्रबारको बैठकमा 23 जना सांसद उपस्थित थिए। काङ्ग्रेस संसदीय दलका नेता दिल्ली चौधरीले यसअघि नै गठबन्धनमा माओवादीले सरकारको नेतृत्व गरिसकेकाले प्रदेशको नेतृत्व स्वाभाविक रूपमा काङ्ग्रेसले पाउनुपर्ने बताएका छन्। तर माओवादीले आफ्नो आधार इलाका भएकाले पनि यहाँको नेतृत्व सहज नछाड्ने गरी केन्द्रमा आफ्नो दावी गरिरहेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालमा कुनै पनि राजाहरू गतिला नभएको टिप्पणी गरेका छन्। अहिले राजतन्त्र पुनर्स्थापनाका लागि फेरि बैठकहरू बस्न थालेको भन्दै उनले चिन्ता व्यक्त गरे। नेकपा एस निकट भूपू सैनिक तथा प्रहरीको कार्यक्रममा बोल्दै नेपालले पूर्व राजा पारसका विषयमा पनि टिप्पणी गरेका थिए। उनले भने, अहिले देशको कोर्स चेन्ज गर्न राजा आऊ देश बचाऊ भन्नेहरू देखिरहनु भएको छ। राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भन्नेहरू मिटिङ बैठक बसिरहेका छन्। के नेपालमा कुनै राजा गतिला छन्? उनले आएर गर्छन्, भ्रष्टाचारबाट मुक्त छन्, सुशासनको पक्ष पोषक छन्, त्यागी र तपस्वी छन्, जोगी सन्यासी भएर आएका छन्। नेपालले पूर्व राजा पारसलाई लक्षित गर्दै लामो दारी पाल्दैमा जोगी नहुने बताएका छन्। राजाको छोराले लामो दारी पालेको देखेर जोगी भए नठान्नुहोला, त्यो जोगी होइन भोगी हो, नेपालले भने। यदि साँच्चै त्यागी र तपस्वी हो भने नेपालको राजनीतिमा हातेमालो गर्न उनले आह्वान गरे। मिटर ब्याजी विरुद्ध आन्दोलनरत किसानको समस्या समाधान गर्न सरकारले पहल थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महोत्तरीको बर्दिवासदेखि काठमाडौँसम्मको यात्रामा निस्किएका मिटर ब्याजी पीडित किसानका समस्या समाधान गर्न गृह मन्त्रालयलाई निर्देशन दिनुभएको उहाँका प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्रीको निर्देशन अनुसार मकवानपुरका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेले किसानसँग छलफल गर्नुभएको छ। उहाँले सरकार कानुन बनाउने काममा लागेको र मिटर ब्याजी विरुद्ध मुद्दा समेत चलाइरहेको भन्दै घर फर्किन आग्रह गर्नुभयो। उहाँले घर फर्किन आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। पाण्डेसँगको छलफलमा पीडित किसानले आफूहरू एउटा अभियानमा भएको र कानुन नबन्दासम्म नफर्कने अडान लिएका छन्। प्रधानमन्त्री दाहालका प्रेस संयोजक सूर्यकिरण शर्माले पीडित किसानको समस्या समाधान गर्न गृह मन्त्रालयले मसौदा बनाएर कानुन मन्त्रालयमा पठाइसकेको दावी गर्नुभयो। गण्डकी प्रदेश सरकारबाट माओवादीहरूले मन्त्रीहरू फिर्ता बोलाउने निर्णय गरेको छ। शुक्रबार बसेको संसदीय दलको बैठकले सरकारमा सहभागी मन्त्रीलाई फिर्ता बोलाउने र सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको माओवादीका एक सांसदले बताएका छन्। सरकार र समर्थन दुवै फिर्ता लिने निर्णय भएको छ, तर एकपटक काङ्ग्रेससँग पनि छलफल गर्नुपर्ने भएकाले संयुक्त बैठकपछि मात्र निर्णय सार्वजनिक हुन्छ, ती सांसदले भने। बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार चुमानलाई सरकारबाट बाहिरिन र समर्थन पनि फिर्ता लिन निर्देशन दिएका थिए। सोही अनुसार शुक्रबार बसेको संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। अमृत साइन्स क्याम्पस अस्कलमा सोभिउ निर्वाचनको माग गर्दै अनेरा सोभिउ आन्दोलनमा उत्रिएको छ। क्याम्पस प्रमुख लोकबहादुर बरालले सोभिउ निर्वाचन गराउन नचाहेको भन्दै अनेरा सोभिउले आन्दोलन थालेको हो। अमृतमा अखिल क्रान्तिकारीको तालाबन्दीका कारण चैत 5 गतेदेखि सोभिउ निर्वाचन हुन सकेको थिएन। अहिले पनि क्रान्तिकारीको तालाबन्दी यथावत रहेको छ, जसले गर्दा अमृतमा सोभिउ निर्वाचन अनिश्चित बनेको छ। उच्च अदालत पाटनले समेत यथाशीघ्र सोभिउ निर्वाचन प्रक्रिया अगाडि बढाउन अन्तरिम आदेश जारी गरिसकेको छ। 15 दिनभित्र निर्वाचन हुन नसक्नुको कारणबारे लिखित जवाब पेश गर्न भनेको थियो। अनेरा सोभिउले अमृत क्याम्पसमा सोभिउ निर्वाचनको मिति घोषणा गर, विद्यार्थीहरूको मताधिकारको सुनिश्चितता गर भन्दै आन्दोलन गर्दै आएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मागे जति मन्त्रालय नपाए एकीकृत समाजवादी सरकारमा सामेल नहुने बताएका छन्। पाँचथर सदरमुकाम फिदिममा शुक्रबार समाजवादी प्रेस संगठन पाँचथरले आयोजना गरेको पत्रकार सम्मेलनमा खनालले आफ्नो पार्टीलाई 3वटा राम्रा मन्त्रालय दिनुपर्ने तर्क गरेका छन्। एकीकृत समाजवादी पार्टीले खेलेको भूमिकाबाट यो सरकार निर्माण भएको हो, खनालले भने। हाम्रो योगदानलाई व्यवस्था गरे एकीकृत समाजवादी सरकारमा सहभागी हुँदैन। पत्रकारहरूसँग कुरा गर्दै खनालले प्रचण्ड नेतृत्वको सरकार लामो समयसम्म चल्न नसक्ने संकेत गरेका छन्। कुनै पनि दलको बहुमत नभएकाले सरकारको आयु लामो नहुने खनालको तर्क थियो। कुनै पनि दलको बहुमत नपुग्नु ठूलो दुर्भाग्य हो, खनालले भने। वर्तमान सरकार धेरै दलहरूलाई मिलाएर गठन गरिँदैछ। यस्तो परिस्थितिमा कुन दल कतिखेर भड्किन्छ र सरकार ढल्छ भन्ने टुङ्गो छैन। झापाको दमक नगरपालिका 4 स्थित मेची बहुउद्देश्यीय सरकारी संस्थाले आफ्ना सेयर सदस्यका परिवारलाई सहकारी आवास परियोजना हस्तान्तरण गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार नवनिर्मित सहकारी आवास परियोजना हस्तान्तरण कार्यक्रम उद्घाटन गरेका हुन्। एमाले अध्यक्ष ओलीले उद्घाटन गरेसँगै संस्थाले सेयर सदस्यहरूलाई आवास परियोजना हस्तान्तरण गरेको थियो। हस्तान्तरण उद्घाटन कार्यक्रममा बोल्दै एमाले अध्यक्ष ओलीले ठगी गर्नका लागि खोलिएका र वास्तविक रूपमा नै सहकारिताको अभ्यास गरेर खोलिएका सहकारीहरूको पहिचान गरेर मात्र आर्थिक कारोबार गर्न सर्वसाधारण जनतालाई आग्रह गरेका छन्। एकल व्यक्तिको लगानी र सामूहिक लगानीमा खोलिएका सहकारीको पहिचान सर्वसाधारण आफैले गर्नुपर्छ उनले भने। एकल लगानीका सहकारी निजी स्वार्थ पूरा गर्नका लागि हुन्छ, सामूहिक लगानीका सहकारीले मात्र वास्तविक सहकारीको मर्म बुझ्छन्। उपचारका क्रममा बालिकाको मृत्यु भएपछि परिवार र आफन्तले लगातार 31 दिनदेखि ज्ञानेश्वर स्थित हिमाल अस्पतालमा धरना दिँदै आएका छन्। मोरङकी 28 महिने बालिका प्रशंसा गौतमको उपचारका क्रममा चिकित्सकको लापरवाहीले मृत्यु भएको भन्दै बालिकाका आफन्त निरन्तर धरनामा छन्। गत 23 माघमा सामान्य रुगाखोकी र ज्वरो आएकी बालिकालाई उनका बुबाले उपचारका लागि हिमाल अस्पताल लगेका थिए, तर उपचारका क्रममा बालिकाको ज्यान गयो। धरनामा उत्रिएका आफन्तले चिकित्सकको लापरवाहीका कारण बालिकाको मृत्यु भएको दावी गर्दै आएका छन्। मृतक बालिकाकी आमा गंगा गौतम सहित उनका आफन्तले लापरवाही गर्ने चिकित्सकलाई कारवाही गर्नुपर्ने र अस्पतालले उचित क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्। भारतीय जंगलमा बाघको आक्रमणबाट कञ्चनपुरको पुनर्वासकी एक महिलाको मृत्यु भएको छ। नेपाल भारत सीमामा रहेको भारतको दुधुवा नेसनल पार्कमा बाघको आक्रमणबाट 32 वर्षीय कलशा सार्कीको मृत्यु भएको हो। शुक्रबार बिहान दुधुवा नेसनल पार्कमा घाँस काट्न गएकी सार्कीमाथि बाघले आक्रमण गरेको थियो। उनीसँगै गएका अन्य भाग्न सफल भएको प्रहरीले जनाएको छ। कुञ्जना घिमिरे सुन्तलीले आफ्नो इनबक्समा नग्न तस्बिर पठाउन सुरुवात भएको बताएकी छन्। उनले आफूमाथि विभिन्न तुच्छ गालीको समेत वर्षात भएको भन्दै आफ्नो मन दुखेको बताएकी छन्। कुञ्जनाले आफ्नो फेसबुक पोस्टमा लेखेकी छन्, अबको हरेक वार्ता खुलेआम रङ्गशाला मैदानमा गरियोस्, न कि बन्द कोठामा। मलाई मेरो इनबक्समा नग्न तस्बिर पठाउन सुरुवात भएको छ। विभिन्न तुच्छ गालीको वर्षात भइरहेको छ। उनले राज्यसँग चित्त दुखाउँदै भनेकी छन्, म पनि मान्छे हुँ, धेरै मन दुखेको छ राज्य र राष्ट्रसँग। उनले धुर्मुस जस्तै आफू पनि मानसिक यातनाले विक्षेप्ति भएको बताएकी छन्। उनी लेख्छिन्, धुर्मुसजीले केही समय धैर्य गर भन्दै गर्दा यतिका समय सुन्नै नसक्ने शब्दहरूका गाली गलौज सहँदै आएँ र आज म मानसिक यातनाले विक्षिप्त भएको छु। अब सुन्ने र सहने शक्ति छैन ममा, कि मलाई सफाई देऊ कि सजाए, तर जे गर्छौ छिटो गर, उनले अन्तिममा लेखेकी छन्। हाल धुर्मु सुन्तली गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणमा अनियमितता गरेको भन्दै सर्वत्र विरोधको केन्द्रमा छन्। टिकटकका प्रमुख कार्यकारी अधिकृतलाई अमेरिकी संसदले बयान लिएको छ। विश्वभरका बालबालिकाको मानसिक स्वास्थ्य र अमेरिकी सुरक्षामा खलल पुर्याएको भन्दै अमेरिकी संसदले टिकटकका प्रमुख कार्यकारी अधिकृत सोजी चिउसँग 5 घण्टा बयान लिएको हो। अमेरिकामा टिकटक प्रतिबन्ध नलगाउनु पर्ने कारणबारे स्पष्ट पार्न उनीसँग संसदले बयान लिएको थियो। बालिकाको मानसिक स्वास्थ्य र राष्ट्रिय सुरक्षामा चिनिया एप्लिकेसनले चुनौती थपेको भन्दै अमेरिकामा टिकटक प्रतिबन्धका विषयमा बहस भइरहेको छ। 1.5 करोड अमेरिकीले टिकटक प्रयोग गरिरहेको तथ्याङ्क रहेको छ। बयानका क्रममा चिउले कसैको डेटाको अनधिकृत वा अनैतिक तवरले प्रयोग नहुने बताएका छन्। उनीहरूको डेटाबारे अमेरिकाले बारम्बार चासो राखेपछि चिनिया कम्युनिस्ट पार्टीले समेत डेटामा कुनै खेलबाड नहुने बताएको थियो। अमेरिकाले टिकटक प्रतिबन्धका लागि पहल बढाइरहेको छ। त्यसअघि उसले टिकटकलाई आफ्नो भनाइ राख्ने मौका दिएको हो। प्रतिबन्ध कहिले लगाउने भन्ने निश्चित छैन, तर संसद टिकटकको प्रतिबन्धमा एकमत झैँ छ। Nepali star spinner Sandeep Lamichhane franchise league the हन्ड्रेडमा अनसोल्ड भएका छन्। बिहिबार राति लन्डनमा भएको अक्सनमा उनलाई कुनै पनि टिमले बोली लगाएनन्। द हन्ड्रेडको ड्राफ्टमा सन्दीप सहित नेपालका अर्जुन साउद पनि अटाएका थिए। सन्दीपसँगै अर्जुन पनि अनसोल्ड भए। यस प्रतियोगिताको पहिलो संस्करणमा सन्दीपलाई ओभल इन्भिसिबल्सले 60,000 पाउन्डमा अनुबन्धित गरेको थियो, तर भिसा समस्याका कारण उनले उक्त संस्करण गुमाएका थिए। दोस्रो र तेस्रो संस्करणमा उनी लगातार अनसोल्ड भएका छन्। द हन्ड्रेडको ड्राफ्टमा 368 जना खेलाडी रहेका छन्। यो प्रतियोगिता आउँदो 1 अगस्तबाट सुरु हुँदैछ। यसमा 8वटा फ्रेन्चाइज टिम सहभागी छन्। सन् 2021बाट सुरु भएको द हन्ड्रेड 100 बलको क्रिकेट हो। इङ्ल्यान्डको क्रिकेट बोर्डले आयोजना गर्ने यो प्रतियोगिताका खेलहरू इङ्ल्यान्ड र वेल्समा हुनेछन्। यस्तै ताजा अपडेटको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।